पारा मिलेन जेठा पारा मिलेन। हो साथीहरू, पारा मिलेन। हर्क साम्पाङ भने दिनरात श्रमदान अभियानमा काम गर्ने, कोही भने राजा ल्याउनु पर्छ भनेर बुरुक बुरुक आन्दोलन गर्ने, कोही भन्ने दिनको 50 लाख भ्रष्टाचार केसमा पर्ने, कोही भने बलात्कारको केसमा पर्ने, कोही के केसमा पर्ने, काण्डै काण्ड छ साथीहरू। पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन भन्ने गीत अहिले आइरहेको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङको शब्द रचनामा र भीषण मुकारुङको आवाजमा पारा मिलेन जेठा पारा मिलेन भन्ने गीत अहिले सार्वजनिक भइरहेको छ साथीहरू। हुन पनि हो साथीहरू, यहाँ कोही कसैसँग पारा मिल्ला जस्तो अवस्था छैन। देश बनाउने कुरामा कसैको पारा मिल्ला जस्तो छैन साथीहरू। हेर्नुहोस् है साथीहरू, पारा मिलेन भनेको सही गीत निक्लिएको छ अहिलेको समयमा। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। हेर्नुहोस् है साथीहरू, अनि कसरी पारा मिल्छ त साथीहरू? देश गफले होइन श्रमले चल्छ भनेर जनता आक्रोशित भइराखेका छन् साथीहरू। यही बेलामा यो गीत निक्लिँदै गर्दा अहिले सामाजिक सञ्जालमा पारा मिलेन जेठा भन्ने गीत भाइरल भइरहेको छ है साथीहरू, तपाईँले गएर हेर्न सक्नुहुन्छ। यस्तै गरेर तपाईँको हेर्न सक्नुहुन्छ यहाँनिर श्रमदान अभियान यसरी चलिरहेको छ, सशक्त रूपमा श्रमदान अभियान यसरी चलिरहेको छ। हर्क साम्पाङको श्रमदान अभियान यति सशक्त छ कि विश्वले हेरिरहेका छन् कि हर्क साम्पाङ को हुन् भन्ने कुरा। हेर्नुहोस् है, पूर्व मेयर तिलक राईले हर्क साम्पाङलाई हर्के केही होइन, हर्क साम्पाङ एउटा व्यक्ति मात्रै हो भन्ने कुरा गरिराखेका थिए, तर हर्क साम्पाङ के हुन् भन्ने कुरा विश्वले हेरिरहेका छन्, अन्य जनताले हेरिरहेका छन्। पखला 84मा हामीले देखाउनेछौँ भनेर जनताले यस्तो किसिमको कमेन्ट गरिरहेका छन् है साथीहरू। त्यो भएको कारणले गर्दा पनि हर्क साम्पाङसँग अरू नेताहरूको पनि पारा मिलेको चाहिँ अवस्था देखिएन। हेर्नुहोस् है, यहाँनिर लेखिएको छ, आलोक चामलिङ राई किराँतीले लेख्नुहुन्छ, मैले पनि यो नेपालमा 47 वर्ष बाँचिसके, तर मेयर हर्क साम्पाङज्यू जस्तो सपुत छोरो कसैमा भेटिन, मेरो दुर्भाग्य, तर आशा छ अब हामी सबैको भाग्य चम्किनेछ भनेर लेख्नु भएको छ। हर्क साम्पाङलाई यस्तो विश्वास गर्नु भएको छ के यसरी कमेन्टहरू आइराखेको छ साथीहरू। र आज खास यो भिडियोमा कुराकानी चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ साथीहरू, हर्क साम्पाङका महत्त्वपूर्ण महत्त्वपूर्ण योजनाहरू के के रहेका छन्, हर्क साम्पाङले आगामी दिनमा के के गर्दैछन् साथीहरू, उहाँको बारेमा सम्पूर्ण जानकारी तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अत्यन्तै महत्त्वपूर्ण महत्त्वपूर्ण कामहरू बाँकी छ हर्क साम्पाङले गर्न, र अहिले गरिराख्नु भएको कामहरू पनि त्यत्तिकै देशभक्त देशप्रेमी कामहरू रहेको छ। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङसँग अरू नेताहरूको पारा मिलिरहेको अवस्था छैन है साथीहरू। किनभने हर्क साम्पाङलाई कसैले भन्छ भिजन नभएको भन्छ, कसैले भन्छ स्टन्टबाजी गर्यो भन्छ, पिउन हुन लायक मान्छे मेयर भयोसम्म भनेका छन्। भनेपछि अब हाकिम हुन लायक मान्छेहरूले चाहिँ के के गरे त भन्ने कुरो पनि प्रश्न रहेको छ जनताको, र अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो हुनाले गर्दा पनि साथीहरू भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला। र भिडियोको अन्त्यमा तपाईलाई के लाग्छ आफ्नो विचार कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन निस्वार्थ स्वतन्त्र ढंगबाट तपाईले आफ्नो विचार लेख्न सक्नुहुन्छ साथीहरू। र भिडियो तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँ, गाउँ, सहर कहाँबाट हेर्दै हुनुहुन्छ, र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर एउटा कमेन्ट पनि लेखिदिनु होला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। र आजको भिडियोको विषय रहेको छ हर्क साम्पाङका महत्त्वपूर्ण पोस्टहरूमा कुरा गर्ने। र हर्क साम्पाङले म मर्दा भो मलामी कोही आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु है, श्रमदानमा बोलाउँदा चाहिँ नाइ नभन्नु है भनेर मेयर हर्क साम्पाङले पोस्ट गर्नुभएको छ। नाइ नभन्नु ल भन्ने चलचित्रको गीतको शब्दलाई सापटी लिएर नाइ नभन्नु है भनेर उहाँले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, म मर्दा भो मलामी कोही आउनु पर्दैन। हेर्नुहोस् त कस्तो कुरो छ, मलामी आउनु पर्दैन, मरे पनि मलामी आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ आउनु पर्यो भन्ने कुरो गर्नुभएको छ। हेर्नुहोस् त, देशप्रति कति अगाध माया छ भन्ने कुरो यहाँबाट पत्ता लगाउन सकिन्छ। यस्तै गरेर आज 2082 जेठ 19 गते धरान 5 माथिल्लो देउराली सेउतीमा हुनेछ भनेर यो लेख्नु भएको छ साथीहरू। सायद यो भिडियो रिलिज हुँदा यो सकिनेछ होला सायद, त्यही पनि मैले लिएर अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङको श्रमदान अभियान कसरी सशक्त रूपमा अगाडि बढिरहेको छ तपाईँले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अहिले बर्खाको समय रहेको छ र अविरल वर्षा भइरहेको छ नेपालैभरि र चाहिँ अविरल वर्षाका कारणले क्षति भएको ठाउँहरूमा, क्षति भएका संरचनाहरूमा श्रमदान अभियान मार्फत त्यसलाई तत्काल रूपमा सुधार गर्ने, तत्काल रूपमा बनाउनको लागि चाहिँ यसरी हजारौं श्रमदाताको साथमा मेयर हर्क साम्पाङको लिडरसिपमा काम भइरहेको छ। हेर्नुहोस् है साथीहरू। अनि यसरी कसरी पार मिल्छ त हैन? अन्य नेताहरू यति बेला गफ दिइरहेका छन् साथीहरू, भाषण गरिरहेका छन्, राजा फर्काउने कुरो गरिरहेका छन्, तर मेयर हर्क साम्पाङको कुरो फेरि अलिकति बेग्लै छ साथीहरू। यो पारा मिलिरहेको अवस्था भन्ने छैन साथीहरू, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र यस्तै गरेर अन्य पोस्टहरू के के आइरहेको छ भन्दाखेरि त्यही श्रमदान अभियानकै कुराहरू बेसी आइरहेको छ सामाजिक सञ्जालमा र उहाँले भिडियो क्लिप्सहरू पोस्ट गरिराख्नु भएको छ कि कहाँनिर कति बेला कुन समयमा कस्तो काम हुँदैछ, श्रमदानको माध्यमबाट कहाँ कहिले कसरी काम गर्ने भन्ने कुराहरू उहाँले जानकारी गराइराख्नु भएको छ। नाच्दै र गाउँदै हाँस्दै उफ्रिँदै श्रमदान भनेर उहाँले लेख्नु भएको छ बेला बखतमा। यस्तै गरेर अन्य कुराहरू के रहेको छ भन्दाखेरि चाहिँ उहाँको पोस्टहरू म हेर्दै गइरहेको छु। तपाईहरूको मेयर के गर्दैछ, हाम्रो त बाढीसँग भिड्दैछ भनेर मेयर हर्क साम्पाङको बारेमा अर्को पोस्ट आएको छ। हेर्नु है साथीहरू, बाढी आइरहेको छ खोलामा तर श्रमदान अभियान रोकिएको छैन। हेर्नुहोस् है, पानी परिरहेको छ तर श्रमदान अभियान रोकिएको छैन। हेर्नुहोस् है, रातारात दिनदिन काम भइरहेको छ। हर्क साम्पाङलाई श्रमदान गर्नको लागि रात लामो भइरहेको छ है, यो रात कहिले छोटिन्छ र काममा जोत्यौँ भन्ने लागिरहेछ भनेर बेला बखतमा राति 12-1 बजे उहाँको पोस्ट आउने गर्छ। हेर्नुहोस् है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यस्तै गरेर श्रमदान अभियान चलिरहेको छ, धमाधम ढुङ्गा ओसार्ने काम भइरहेको छ। मेयर हर्क साम्पाङलाई त्यसै पनि ढुङ्गे मेयर जङ्गली मेयर जङ्गल जा भनेर विरोध भइरहेको थियो कुनै समयमा। यस्ता ढुङ्गे मेयर धरानले खोजेको होइन, जङ्गली मेयर रहेछ जङ्गल जा भनेर सम्म आएको थियो कुराकानीहरू। सामाजिक सञ्जालमा विरोधका पाटाहरू पनि धेरै रहेका थिए, हर्क साम्पाङलाई विरोध गर्नेहरू पनि धेरै रहेका थिए। तर पछिल्लो समयमा विरोध त भइरहेको छ, तर पहिले जस्तो सशक्त विरोध भने भइरहेको छैन, किनकि बाबा हर्क साम्पाङसँग नसकिने रहेछ भनेर कान समाएर विरोधीहरू पनि पाखा लागे भनेर यहाँनिर पब्लिकले लेखिरहेको अवस्था छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै गरेर अन्य कुराहरू के के आइरहेको छ म हेर्न गइरहेको छु। मेयर हर्क साम्पाङको बेसी जसो हर्क साम्पाङको श्रमदान अभियानसँगै सम्बन्धित भएर धेरै पोस्टहरू आइरहेको छ। अर्को रहेको छ सेरा खोलाले बस्ती र खेत बगाउन सक्ने देखिएको हुँदा हिजोदेखि दुईवटा एक्सकाभेटर लगाएर पानीको धार परिवर्तन गराइँदैछ। चाँडै तटबन्ध गरिनेछ, सबैतिर मर्मत कार्य हुने नै छ, नआत्तिनु नरिसाउनु होला भनेर हर्क साम्पाङले अर्को पोस्ट गर्नुभएको छ। तपाईँले हेर्न सक्नुहुन्छ, जनतालाई नआत्तिनु होला, अब काम भइरहेको छ, हामी तत्काल काम गर्नेछौँ, आत्तिनु पर्दैन भनेर भनिराख्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, नेता भइसकेपछि कम्तीमा यत्तिको हुनुपर्छ है भनेर चाहिँ जनताले पनि भनिरहेका छन् कि जनतालाई नआत्तिनुहोस् है, नआत्तिनुहोस् भनेर भनिराख्नु भएको छ। हेर्न सक्नुहुन्छ। यस्तै गरेर साकेला पार्कमा मेयर हर्क साम्पाङलाई भव्य रूपमा स्वागत, एक्लै पुगे साम्पाङ बाइक कुदाएर साकेलामा भनेर लेख्नु भएको छ। मेयर हर्क साम्पाङले गाडी चढ्दैनन्, बाइक चढ्छन्, यो कुरा सबैलाई थाहै छ साथीहरू। यस्तै गरेर ल है तयार हौ है, नाच्दै र गाउँदै पुल अनि बस्ती जोगाउन बगरकोटमा भेटौँ भनेर पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, नाच्दै र गाउँदै उफ्रिँदै श्रमदान भनेर उहाँले लेख्नु भएको छ बेला बखतमा। मेयर साम्पाङले साकेला उँभौली समापनमा पूर्व मेयर र हजारौं जनता माझ आङ जिरिङ्ग हुने गरी बोले भनेर लेख्नु भएको छ। उहाँले बोल्नु भएको कुराहरू प्राय जसो आङ जिरिङ्ग हुने र भाइरल हुने किसिमकै हुन्छ।
यस्तै गरेर अन्य पोस्टहरू आइरहेको छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै ठुलो बाढी आइरहेको छ, यो बाढीमा पनि काम भइरहेको छ, हेर्न सक्नुहुन्छ। एकदमै अहिले बर्खाको समय भएको कारणले धरानमा मात्र होइन, विभिन्न नेपालका विभिन्न चाहिँ ठाउँहरूमा बाढी पहिरो आइरहेको छ साथीहरू। सबैजना सचेत हुनु जरुरी छ, सजग हुन जरुरी छ र यात्रा गर्दाखेरि होसियारी अपनाएर चाहिँ यात्रा गर्नु हुन पनि अनुरोध गर्दछु साथीहरू। यस्तै गरेर रात लामो कि निन्द्रा छोटो हो, बिउजिएको 3 घण्टा भयो, उज्यालो हुँदैन, कतिखेर उज्यालो हुन्छ र ढुङ्गा बोक्न जाउँ लागिरहेछ, गधाको जुनी लिएर जन्मेपछि यस्तै हुने रहेछ, देशको भारी उठाउन मन लागिरहने भनेर यस्तो पोस्ट गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, अघि पनि भनेको थिएँ उहाँलाई निन्द्रा लाग्दैन, देशको भारी बोक्नको लागि जाउँ जाउँ लागिसकेको छ। हेर्नुहोस् है, रातारात उहाँलाई रातारात देशको भारी बोक्नलाई जाउँ जाउँ लागिरहेको अवस्था छ। यस्तै गरेर अन्य पोस्टहरू, प्रदेश तीर्थयात्राको क्रममा धरान आइपुगेका दगेन्द्र शाहले भने धरान सफा मेलमिलाप र सचेतहरूको सहर भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अहिले धरान वास्तवमा भन्ने हो भने सरसफाइमा पनि धरान निकै अहिले सरसफाइ भइसकेको छ, धरान धेरै राम्रो भइसकेको छ पहिला भन्दा भन्ने कुराहरू आइरहेको अवस्था छ है साथीहरू। यस्तै गरेर उहाँको पोस्ट, अन्य पोस्टहरू, सगरमाथा आरोही विजय घिमिरेले विक्रम सम्वत 2082 जेठ 5 गते नेपाली समय बिहानको 8:52 र चाइनाको समय 11:27 बजे आइतबारका दिन सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा धरान उपमहानगरपालिकाको लोगो र नगर प्रमुख राईको तस्बिर पुर्याएका हुन् भनेर लेख्नु भएको छ। र अहिले सगरमाथा यानि कि विश्वको छाना, विश्वको सबैभन्दा उच्च स्थान, उच्च हिमाल सगरमाथामा मेयर हर्क साम्पाङ्ग र धरानको चाहिँ लोगो चाहिँ त्यहाँनिर पुगेको छ। विजय घिमिरे भन्ने आरोहीले लगेका छन् है साथीहरू। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ धेरै कुराहरू रहेको छ। त्यत्तिकै धरान भएको होइन, हर्क साम्पाङले केही न केही रूपमा धरानलाई विकास गरेका छन्, चिनाएका छन् भन्ने कुरा चाहिँ यहाँबाट पुष्टि हुन्छ साथीहरू। र चाहिँ विश्वकै सगरमाथा सबैभन्दा उच्च शिखर त्यहाँनिर हर्क साम्पाङको तस्बिर फहराएको अवस्था छ। र तिलक राईले भनेका थिए हर्क साम्पाङ्ग केही होइन, हर्क साम्पाङ्ग एउटा व्यक्ति मात्रै हुन् भनेर भन्थे, तर हर्क साम्पाङको तस्बिर किन लगियो त सगरमाथामा? केही न केही त हुन् होला पक्कै पनि, त्यत्तिकै त लगेका छैनन् होला, मान्छेका मन जितेका होलान् होइन, त्यसो हो। साकेला सिली प्रदर्शन तथा समापनमा आज भनेर मेयर हर्क साम्पाङले अर्को फोटो पोस्ट गर्नुभएको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ मेयर हर्क साम्पाङको तस्बिर यहाँ हेर्नुहोस् है साकेलामा। यस्तै गरेर अन्य पोस्टहरू नाच्दै र गाउँदै हेर्नुहोस् है, श्रमदान भनेको यही हो। हर्क साम्पाङ्ग यहाँ बेजोडसँगले नाचिरहनु भएको छ। तपाईँलाई के लाग्छ साथीहरू, हर्क साम्पाङको नाच कस्तो लागिरहेको छ ल हेर्नुहोस् है, यस्तो मजाले उफ्रिँदै काम गरिराख्नु भएको छ, बडो गजब लागिरहेको छ। हेर्नुहोस् है साथीहरू, यो चाहिँ नाच्दै र गाउँदै काम गरेपछि गलिँदैन पनि जस्तो लाग्छ, एकदम फ्रेस मोडमा हेर्नुहोस् त साथीहरू, बडो गजब छ है। त्यो भएको कारणले गर्दा पनि हर्क साम्पाङको शैली पनि अलिकति चाहिँ नि फरक छ, किनभने श्रमदान भन्नु बित्तिकै श्रमदान कामै गर्नुपर्छ, पूर्ण रूपमा कामै गर्नुपर्छ, ज्यानै माया मारेर काम गर्नुपर्छ भन्ने भन्दा पनि इन्जोय गर्दै काम गर्नुपर्छ भन्ने उहाँको यो सिद्धान्त चाहिँ बडो गजबको छ साथीहरू। त्यसो हुनाले गर्दा पनि यो उहाँको श्रम अभियान यसरी सशक्त रूपमा अगाडि बढिरहेको हो जस्तो मलाई लाग्छ, किनकि सबैजना इन्जोय गरिरहेको छ, काम गरेको होइन कि इन्जोय गरिरहेको जस्तो देखिन्छ, तर इन्जोय सँगसँगै काम भइरहेको छ के अथाइ नपाई त्यहाँनिर यति धेरै श्रम भइरहेको छ कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। एकदम मजासँग नाच्दै र गाउँदै काम भइरहेको छ है हर्क साम्पाङको श्रमदान अभियानमा। यस्तै गरेर अन्य पोस्टहरू हेर्दै जाँदैछु म साथीहरू। हर्क साम्पाङको अन्य पोस्टहरू के के रहेको छ भन्दाखेरि, प्रकृतिमाथि हाम्रो कुनै नियन्त्रण रहन्न, सबैतिर भत्केको बिग्रेको बगाउन आँटेको भन्ने खबर आएको छ। म घुम्दै आउँदैछु है, नरिसाउनु मसँग, धैर्य गरौँ यो समयमा, जय धरान भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, धैर्य गरौँ है, सबैले आत्तिनु हुँदैन, म आउँदैछु भनेर भनिराखेका छन्। हेर्नुहोस् त साथीहरू, एउटा चाहिँ स्थानीय सरकारले जनतालाई कतिसम्म चाहिँ हेर्नुहोस् त विश्वस्त बनाउन खोजिरहेको छ, आँट दिन खोजिरहेको छ, भरोसा दिन खोजिरहेको छ भने यो हर्क साम्पाङको पोस्टले स्पष्ट बुझाउन सक्छ साथीहरू। म आउँदैछु, धैर्य गर्नुहोला, अहिले प्रकृतिसँग कसैले जुझ्न सक्दैन, विपत्ति आइपरेको छ, आत्तिनु हुँदैन, म आउँदैछु है भनेर उहाँले फेसबुक मार्फत जानकारी गराइसक्नु भएको छ।
यस्तै गरेर साकेला थानमा को को छिराउँदा के हुँदो रहेछ थाहा भयो होला नि, प्रकृति रिसायो, अशुभ भयो कि भएन, फटा राजनीति, साकेला स्थानमा राजनीतिक सम्मेलन भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, साकेला थानमा को को छिराउँदा के के हुँदो रहेछ, फटा राजनीति भनेर लेख्नु भएको छ। साकेला थानमा राजनीतिक सम्मेलन भनेर लेख्नु भएको छ। हुन पनि हो साथीहरू, साकेला थान भनेको चाहिँ किराँतीहरूको एउटा पवित्र चाडको एउटा पूजा गर्ने ठाउँ हो। यति पवित्र ठाउँ हो जहाँ चाहिँ राईहरू किराँतीहरू मध्येको पनि शुद्ध किराँतीहरू मात्र त्यहाँ जान पाउँछ, अन्य किराँतीहरू पनि भित्र पस्न पाउँदैन वास्तवमा भन्ने हो भने। तर यहाँनिर चाहिँ राजनीतिक सम्मेलन गरियो र प्रकृति रिसायो भनेर लेख्नु भएको छ है साथीहरू मेयर हर्क साम्पाङले। र यो सम्बन्धीको भिडियो अगाडि तपाईँले हेरि नै सक्नु भएको छ साथीहरू। यस्तै गरेर अन्य पोस्टहरू हेर्दै जाँदैछु। हर्क साम्पाङको नाचगान सहितको चाहिँ नै श्रमदान अभियान त गइ नै राखेको छ, तपाईँले हेरि नै राख्नु भएको छ सामाजिक सञ्जालमा। तैपनि यहाँनिर विभिन्न प्रकारका विचारहरू पनि आइरहेको हुन्छ र विभिन्न किसिमका अन्य पोस्टहरू पनि आइरहेको हुन्छ। समग्रमा तपाईँले एउटै भिडियो मार्फत चाहिँ हर्क साम्पाङको धेरैभन्दा धेरै पोस्टहरू, धेरैभन्दा धेरै राम्रा कामको जानकारीहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र अघि मैले भनेको थिएँ कि हर्क साम्पाङका भावी योजनाहरू के के रहेका छन् त भन्ने कुराहरू मैले अघि गरेको थिएँ र त्यो विषयमा पनि कुरा हुन्छ भनेर भनेको थिएँ। र अब सबैभन्दा ठुलो प्रतीक्षित हर्क साम्पाङको काम भनेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान छ है साथीहरू। त्यो अभियानको लागि आर्थिक सहयोग जुटी नै रहेको छ अहिलेसम्म र हङकङ जाने कुरा क्यान्सल भएको छ। तथापि युकेबाट 5.5 करोड भन्दा बढी रकम प्राप्त भइसकेको हो पहिलादेखि र बाँकी रकम आउने क्रममा पनि छ। र सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि रकम जुट्ने क्रम जारी छ र त्यसको नाममा विभिन्न चाहिँ कार्यक्रम, सांगीतिक कार्यक्रमहरू पनि भएको थियो र त्यहाँबाट पनि करोडौं रकम प्राप्त भएको छ। र अब बिस्तारै बिस्तारै भन्दा पनि अब चाँडै नै चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान पनि सुरु हुने भन्ने कुराहरू रहेको छ। र अर्को कुरा चाहिँ अब 84 को लागि के गर्ने भन्ने विषयमा हर्क साम्पाङको सोच गइरहेको छ र अहिले हर्क साम्पाङ रेभोल्युसन भन्ने ग्रुप विस्तार भइरहेको छ। हेर्नुहोस् है साथीहरू, अब 84 को लागि हर्क साम्पाङ रेभोल्युसन भन्ने एउटा चाहिँ नि ग्रुप बनिरहेको छ देशैभरि। अब यो ग्रुपले भोलि सशक्त रूपमा 84 मा चाहिँ हर्क साम्पाङलाई सत्तामा पुर्याउनको निमित्त, प्रधानमन्त्री बनाउनको निमित्त ठूलो भूमिका खेल्नेछ र नेपालका 77 जिल्लामा अथवा चाहिँ नेपालको देशैभरि चाहिँ नै भोलि स्वतन्त्रबाट उम्मेद्वार हामी दिनेछौँ भनेर मेयर हर्क साम्पाङले भनिराख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अब विशेष गरेर यो दुईटा योजना चाहिँ हर्क साम्पाङको महत्वाकांक्षी र बहुप्रतीक्षित जनताले चाहिरहेको कुराहरू रहेको छ। तर जनताको सुझाव पनि के रहेको छ भन्दाखेरि चाहिँ 84 मा हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल लगायतका व्यक्तिहरू, कुलमान घिसिङ, महावीर पुन, सन्दुक रुइत जस्ता व्यक्तिहरू एक ठाउँमा आएर तपाईँहरू चुनाव लड्नुहोस्, हामी तपाईँहरूलाई जिताउनेछौँ र सत्तामा पुर्याउनेछौँ। तपाईँहरूले सत्ता चलाउनु भयो भने मात्रै देशको विकास र समृद्धि हुन्छ, जनताले सुख प्राप्त गर्छन्। त्यसो हुनाले तपाईँहरू मिलेर अगाडि बढ्नुहोला, मिलेर अगाडि बढ्नुहोला भनेर जनताले सुझाव पनि दिइरहेका छन्। साथीहरू, तपाईँले सामाजिक सञ्जाल मजाले हेरिराख्नु भएको छ भने यो विषयमा तपाईँलाई पनि जानकारी होला साथीहरू। र त्यस्तो कुरा रहेको छ। र अन्य पोस्टहरू चाहिँ अब यस्तै गरेर जितेन बान्तावाको टिमले चाहिँ नि हर्क साम्पाङको रेभोल्युसन टिम विस्तारको लागि पनि काम गरिरहेको छ काठमाडौँमा। हेर्नुहोस् है साथीहरू, जितेन बान्तावा राईको टिमले पनि हर्क साम्पाङ रेभोल्युसन ग्रुपलाई विस्तार गर्नको लागि काठमाडौँमा रहेर सशक्त रूपमा काम गरिराख्नु भएको छ। र जितेन बान्तावाले लेख्नु भएको छ, प्रचार यसरी पनि गर्न सकिन्छ, किनभने धरानमा जस्तो सम्भव छैन काठमाडौँमा श्रमदान गर्न, यहाँको परिवेश फरक छ, यहाँ पार्टीले हस्तक्षेप गरिरहेको छ भनेर लेख्नु भएको छ। श्रमदान गर्न यहाँको परिवेश फरक छ, यहाँ पार्टीले हस्तक्षेप गर्छ, गाउँ समाज र टोलले हस्तक्षेप गर्छ, नगरको हस्तक्षेप गर्छ, तर श्रमदान नै गर्नुपर्छ भन्ने हाम्रो पनि तयारी छ। अब आउने यही जेठ 31 गते हर्क साम्पाङ रेभोल्युसन टिमको जम्बो टोली 3 कुनेमा उत्रिनेछ भनेर चाहिँ यहाँ जितेन बान्तावाले जानकारी गराइराख्नु भएको छ। भनेपछि अब काठमाडौँ बालेनको सहरमा हर्क साम्पाङको संगठन अब कस्तो होला त हेर्नुहोस् है साथीहरू। बालेन भन्ने बित्तिकै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उनी पनि एकदमै खतरा छन् साथीहरू, उनीसँग पनि ठुल्ठुला नेताहरू डराउँछन्। सिंहदरबारमा आगो लाउँछु, टुकुचा खोलामा गाडिदिन्छु जस्ता डायलगले गर्दाखेरि अहिले थर्कमान भइरहेको अवस्थामा अझ बालेन शाहकै सहरमा हर्क साम्पाङको टिम विस्तार हुँदै गरेको कुरा आइरहेको छ। यो विषयमा तपाईलाई के लाग्छ आफ्नो विचार लेख्नुहोला। मेरो देश बनाउन र बचाउन म सकेको मेहनत पूर्ण इमान्दारिताका साथ गर्नेछु भनेर मेयर हर्क साम्पाङ फेरि धमाधम श्रमदान गर्दै हुनुहुन्छ। तपाईँले यहाँनिर देखिराख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यस्तो अवस्था छ। अब अन्य पोस्टहरू हेर्दै जाँदाखेरि आज दिनभरि कलम चलाउँदा हातका औँलाहरूमा दुलै परेछ, नीति बनाउने काम पनि गाह्रै छ, के जन्तर्यौ भनेर हात प्वाल परिरहेको छ। हर्क साम्पाङको हात हेर्नुहोस् त, हेर्नुहोस् त, सबै श्रमदान गर्दा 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 प्वाल परिसकेको छ। अब यसरी हात प्वाल परिन्जेल काम गर्दाखेरि पनि गाली गर्नेले गाली दिइरहेका छन्। हेर्नुहोस् त, ताली दिनेले ताली त दिँदै रहेका छन्, राम्रो काम गरेका छन् भनेर, तर गाली गर्नेले जति नै राम्रो काम गरे पनि राम्रो काम देख्दै देख्दैन, गाली नै दिन्छ। हेर्नुहोस् त, धुस्रै र फुस्रै काम गरिराख्नु भएको अवस्था छ र पनि गाली गर्नेले, विरोध गर्नेले विरोध गरि नै रहेका छन्। साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। खैर, राम्रो काम गर्ने मान्छे, देशको लागि काम गर्ने मान्छेलाई सबैले सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने कुरो चाहिँ बुझ्न जरुरी छ। र भ्रष्ट हो नाम याद किया करो, हर्क साम्पाङ अरेभुलेसन बस भनेर एउटा कमेन्ट गर्नुभएको छ। भ्रष्टाचारीको लागि खुङ्खार झटारो रहेको छ र यो पोस्ट सम्बन्धी भिडियो बनिसकेको छ, तपाईँले अगाडि हेरिसक्नु भएको छ साथीहरू। र राजा फर्काउने नै भयो, अब किराँतीहरूले पनि राजा घोषणा गरौँ, हाम्रो पनि राजा हुनुपर्छ, अरूले पनि आफ्नो जातिको राजा घोषणा गरौँ भनेर यसरी पोस्ट गर्नुभएको छ। राजा घोषणा गर्ने सम्बन्धी, यो सम्बन्धी पनि तपाईँले भिडियो हेरिसक्नु भएको छ सामाजिक सञ्जालमा र मैले पनि भिडियो तयार गरेको थिएँ र तपाईँले राम्रो माया दिइराख्नु भएको छ साथीहरू, तपाईँले हेरिराख्नु भएको छ, त्यसको लागि धन्यवाद छ। र साथीहरू, समग्रमा हर्क साम्पाङको महत्त्वपूर्ण पोस्टहरू र महत्त्वाकांक्षी के के योजना छ भन्ने कुरा आजको विषयमा छलफल भयो, आजको भिडियोमा कुराकानी भयो। त्यसो हुनाले गर्दाखेरि तपाईँलाई के लाग्छ आफ्नो विचार तपाईँले एकदम मजासँगले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल घन्टीलाई बजाएर चाहिँ नि अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। सबैको राम्रो होस्, जय होस्, सुख होस्, शान्ति होस्, जय होस्। नमस्कार।